नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाल पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्मासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाल पत्रकार महासंघकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्मा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनिलजी,
सुरुमा त यहाँलाई बधाई छ।
धेरै धेरै धन्यवाद। अनि तपाईँलाई र म कान्तिपुर एफएम परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो
नेपाल पत्रकार महासंघको इतिहासमा पहिलो पटक महिलाको रूपमा नेतृत्व गर्दै हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
पहिला त म पत्रकार महासंघमा अध्यक्षको रूपमा निर्वाचित भएको भन्छु। म एउटा पत्रकारको छाता सङ्गठन, त्यसमा पनि अब अहिले करिब 70 वर्षको इतिहासमा महिला अध्यक्ष बन्न सकेका थिएन। अब म महिला पत्रकारिता गरिरहेको महिला हुँदाखेरि झनै राम्रो, झनै खुसी। यो सबै पत्रकारका लागि पनि एउटा चेन्ज, हामीले सोसाइटीमा हामीले नि चेन्ज गर्नुपर्छ भन्छौँ भने केही परिवर्तन भएको छ। त्यसका लागि त हामी सबै पत्रकार जगत र हाम्रो देशको नै गर्वको कुरा हो र त्यसमाथि पनि महिलाहरूका लागि त यो सबैभन्दा ठुलो खुसीको कुरा हो।
पत्रकारहरूलाई सङ्गठित गर्ने, व्यावसायिक नेतृत्व प्रदान गर्ने अनि उनीहरूको हक अधिकार प्रवर्धन र संरक्षण गर्न क्रियाशील रहन सकिन्छ भन्ने आत्मविश्वास छ तपाईँमा?
म चाहिँ आत्मविश्वास छ, किन भन्दा म पत्रकार महासंघको लागि नयाँ होइन। योभन्दा अगाडि पनि म पत्रकार महासंघका विभिन्न समितिमा, केन्द्रीय समितिमा बसेर काम गरेको हुनाले र पत्रकार महासंघमा पटक पटक नेतृत्वमा जाने कोसिस गरे भएर गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ छ मलाई।
र अर्को भनेको चाहिँ महासङ्घको चाहिँ साख गिर्दै गएको छ भन्ने र चाहिँ धेरैले भन्ने गरेका छन्। यो गिर्दो साखलाई उकास्नुपर्ने चुनौती छ भन्ने चाहिँ मा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ यो म 2058 र 62सम्मको भनेको 61सम्मको म केन्द्रीय समितिमा बसेर काम गरेको। जति बेला चाहिँ राजाले कु गरेको बेला थियो, जुन हाम्रो प्रजातन्त्र र लेख्न पाउने अधिकारमाथि धावा बोलेको अवस्थामा हामी केन्द्रीय समितिमा थियौँ। त्यति बेला पत्रकार महासंघले एउटा खालको यो लेख्ने अधिकारमाथि कुण्ठित भयो भनेर आन्दोलन गर्यो। जति बेला राजनीतिक दलहरू पनि सडकमा आइसक्नु भएको थिएन। पापड भन्ने संस्थासँगै पत्रकार महासंघले लिड गरेर बार एसोसिएसन, प्राध्यापक सङ्घ लगायतका पेसागत सङ्घ संस्थाले गरेको आन्दोलन चाहिँ एकदमै म सम्झिन चाहन्छु। यति बेला भनेको पत्रकार महासंघको एउटा साख चाहिँ त्यति ठुलो थियो कि मर्यादा पनि एकदमै थियो। नागरिक अगुवा संस्थाको रूपमा पत्रकार महासंघलाई हेरिन्थ्यो। केही समय यता पत्रकार महासंघलाई एउटा नागरिक अगुवा संस्थाको रूपमा भन्दा पनि एउटा पत्रकारले पत्रकारको हकहितमा काम गर्ने संस्था त हुँदै हो, तर त्यस्तो साख चाहिँ अलिक जोगाउन नसकेको हो भन्ने खालको आभास चाहिँ जनमानसमा देखिएको छ। त्यस कारणले अहिले हाम्रो चुनौती, अहिले यो नेतृत्वको चुनौती भनेको चाहिँ एउटा कारण के कारणले भयो भन्दा वैशाखमा महाधिवेशन भएर वैशाख अथवा जेठभित्र निर्वाचन हुनुपर्ने पत्रकार महासंघको निर्वाचन समयमा हुन सकेन। कारण अरू केही पनि थिएन, त्यही पत्रकार महासंघभित्रको किचलो थियो, जसका कारणले आम मानिसमा चाहिँ पत्रकार महासंघप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। त्यस कारणले हामीले यो यसको साखलाई चाहिँ उच्च बनाउनु अहिलेको केन्द्रीय समिति, जिल्ला शाखा, प्रदेशको शाखा र एसोसिएट प्रतिष्ठान शाखाहरूको पनि भूमिका हुन्छ भन्ने मलाई लाग्छ। यो केन्द्र मात्रै होइन। त्यस कारणले हामी सङ्घीय संरचनामा गएका छौँ। हामीले केन्द्र, प्रदेश र जिल्लालाई पनि एकदमै धेरै सशक्त बनाउन जरुरी छ। पत्रकार महासंघको उद्देश्य के कारणले पत्रकार महासंघ चाहिन्छ भन्ने बारेमा स्पष्ट भएर त्यसको उद्देश्यको रोड म्यापमा चाहिँ हिँड्न जरुरी छ। त्यसको लागि चाहिँ यो नेतृत्व चाहिँ एकदम प्रतिबद्ध भएर लाग्छ।
हजुर, जस्तो नागरिक संस्थाको रूपमा यसले गर्नुपर्ने दायित्व अथवा यसका जिम्मेवारीका विभिन्न पक्ष होलान्, तर मूलभूत रूपमै पत्रकार र आम सञ्चार माध्यमको व्यावसायिक हकहित र भौतिक सुरक्षाकै मामिलामा चाहिँ महासङ्घको भूमिका निकै कमजोर भयो भनेर प्रश्न उठाउनेहरूलाई तपाईँले के जवाफ दिन सक्नुहुन्छ?
एउटा त पत्रकार महासङ्घको प्रमुख दायित्व भनेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्ने हो। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको रक्षा गरेपछि मात्रै पत्रकारले आफ्नो लेख्न पाउने अधिकार सुरक्षित गर्न सक्छ, होइन? त्यसको सुरक्षा गर्नु हाम्रो प्रमुख दायित्व हुन्छ। त्यसभित्र चाहिँ पत्रकार महासङ्घ भनेको यो युनियन हो, होइन? एउटा सबै पत्रकारहरूको छाता सङ्गठन हो। पत्रकारको हक हितको लागि काम गर्नु त यसको दायित्व नै हो, त्यो गर्नु नै पर्छ। अब अहिलेको अवस्थामा पत्रकारको सुरक्षा, एउटा भौतिक सुरक्षा, एउटा चाहिँ पत्रकारको श्रमजीवी सुरक्षाको कुरामा पनि पत्रकार महासङ्घले कसरी अहिलेको अवस्थामा चाहिँ पत्रकारको श्रमजीवी पत्रकारको सुरक्षा, पेसाको सुरक्षा र भौतिक सुरक्षामा चाहिँ कसरी संरक्षण गर्न सक्छ र योभन्दा बेटर कसरी गर्न सक्छ भनेर कहिलेकाहीँ कस्तो हुन्छ भने पत्रकारसँगै बसेर हामी बहस गर्छौँ, छलफल गर्छौँ। केन्द्र, प्रदेश र जिल्लासम्म गएर चाहिँ हामीले यसका समस्याहरू फरक फरक छन्। अहिले काठमाडौँमा अलि फरक खालको समस्या होला, अरू जिल्लामा हेऱ्यो भने अलिक फरक खालको समस्या होला। हाम्रो अहिले पनि एउटै कानुनले निर्देशित छौँ नि त हामी, होइन? तर पनि त्यसको एउटा पत्रकार, एउटा सञ्चार माध्यमको उसको चाहिँ क्यापासिटी अनुसार चाहिँ पत्रकारले पाउने न्यूनतम पारिश्रमिकमा पनि केही फरक होला। त्यसमा पनि स्वरोजगारमूलक मिडिया पनि छन्, ठुला बिग हाउसका मिडिया पनि छन्। त्यहाँभित्र पत्रकारलाई कसरी पेसागत र भौतिक सुरक्षाको ग्यारेन्टी गर्ने भन्ने बारेमा पनि हाम्रो अर्को एकदमै प्रमुखै मुद्दा हुन्छ, जसलाई चाहिँ हामी यहाँहरू जस्तो पत्रकारहरूसँग बसेर नै छलफल गरेर समाधान र अझ राम्रो कसरी गर्न सकिन्छ भनेर पनि हामी काम गर्छौँ।
तपाईँले भन्नुभयो जस्तो प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि काम गर्नुपर्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। अहिलेको यो बदलिदो परिवेशमा भनौँ अथवा जुन खालको राजनीति को चाहिँ ध्रुवीकरण अथवा सत्ता राजनीति चलिरहेको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि चाहिँ दलहरूबाटै खतरा छ भन्ने बुझाइ पनि छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
मलाई चाहिँ के लाग्दैन भने यी अहिले जो सत्तारूढ दल होस् वा प्रतिपक्षमा रहेका दलहरू हुन्, उनीहरूले यो 46 सालको संविधान र के अरे 47 सालको संविधान के अरे आन्दोलनपछि अहिले बनेको संविधानसम्म आइपुग्दा संविधानले नै ग्यारेन्टी गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता चाहिँ सबै सहमत भएरै ल्याएको हो नि त यो, होइन? त्यो अनि जसका कारणले यो लोकतन्त्र ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि अथवा प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि यी दलहरूको भूमिका चाहिँ सानो थियो म भन्दिनँ। त्यस कारणले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नै हस्तक्षेप गर्छन् यिनले कता कता चाहिँ संविधानै मास्छन् भन्ने चाहिँ मलाई लाग्दैन। जसको संरक्षण यिनले गरे, यिनले फेरि अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने काम गर्दैनन् होला। यदि गरे भने पनि पत्रकारको कुरा म यतिखेर मैले त्यही 62-63को आन्दोलनलाई सम्झिन चाहन्छु। जति बेला चाहिँ यो अरू दलहरू पनि आन्दोलनमा निस्किन नसकेको अवस्थामा पत्रकार महासङ्घ आन्दोलित थियो र त्यो आन्दोलन सफलता पनि हासिल गर्यो, जसका कारण त्यो धेरै समय टिकेन। त्यस कारणले यी दलहरू भन्दा पनि माथि छ कि यो नागरिक अगुवा संस्था। दलहरूलाई जहिले पनि यसले के गर्छ, वाचडगको रूपमा हेर्छ। राम्रो काम गर्दा समर्थन र नराम्रो काम गर्दा विरोध गर्ने काम त हामी पत्रकारकै हो नि त। त्यस कारणले यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन।
तपाईँले वाचडगको कुरा गर्नुभयो, तर कतिपय व्यक्तिहरूले चाहिँ के प्रश्न गर्ने गरेका छन् भने पत्रकार महासङ्घ चाहिँ वाचडग होइन ल्यापडग भएको छ, त्यसकारण अब चाहिँ महासङ्घको भूमिका कस्तो रहन्छ भन्ने चासो अलिक बढी पनि देखिएको छ यो निर्वाचनपछि।
यो चाहिँ चुनावको बेला गरिएका यो फन्डा होला जस्तो लाग्छ मलाई। यो अवश्य दिए, किन भन्दा चुनावमा हामी म लगायत मसँग प्रतिस्पर्धा गर्नुभएका मेरा अध्यक्ष हुनुहुन्थ्यो अर्का प्रतिस्पर्धी रमेश विष्ट लगायतको टिम थियो, जो चाहिँ प्रेस सेन्टर र लगायतका साथीहरू र स्वतन्त्र पत्रकार पनि हुनुहुन्थ्यो। यो चुनावको बेलामा भएका उम्मेदवारहरू जसको चाहिँ म उहाँहरूले राखेका योजना, उहाँहरूले पत्रकार महासङ्घमा गर्ने मुद्दा छ नि, ती मुद्दालाई पनि अब त्यो सकियो, अब हामी त्यो मुद्दालाई पनि अबको केन्द्रीय समितिले चाहिँ सम्बोधन गर्छ, उहाँको भावनालाई पनि कदर गर्छ। अब चाहिँ हामी चाहिँ चुनाव त लड्यो एउटा पक्ष र विपक्ष भएर, अब त्यो पक्ष विपक्ष सकियो। चुनावमा गरिएका फन्डालाई चाहिँ हामीले फेरि यो थिएन कि योभन्दा अगाडि केही पनि थिएन, योभन्दा अगाडि पत्रकार महासङ्घमा पुरै स्वतन्त्र भएर चुनाव लडेर आउनुभएको नेतृत्व थियो भनेर तपाईँ हामीले 3.5 वर्ष अगाडिको हेऱ्यौँ भने त 7वटा सत्तारूढ दल भएर चुनाव लड्नु भएको थियो, जसका कारणले एउटा पत्रकार महासङ्घमा चाहिँ कस्तो व्यक्ति पुग्छ, पत्रकार महासङ्घको मोटो के हो, त्यो उद्देश्य अनुसार काम गर्छ कि गर्दैन भन्ने कुरा पनि हो जस्तो मलाई लाग्छ। अब ती पक्ष र विपक्षका मुद्दा सकिए, अब पत्रकार महासङ्घको छाताभित्र आइसकेपछि सबैजना अभिव्यक्ति स्वतन्त्रताका पहरेदार हुन्। अब यसमा if but काहीँ पनि हुँदैन, हामी सबै सँगै छौँ।
तपाईँले नेतृत्व गरेको यो टिमले चाहिँ महासङ्घप्रति आम पत्रकार सञ्चारकर्मीहरूले भरोसा गर्ने अवस्था सिर्जना गर्न सक्छ भन्ने ग्यारेन्टी चाहिँ के हो?
अब ग्यारेन्टी के हो भन्दा हाम्रो एउटा चाहिँ एउटा नेतृत्व नै यो प्रेस अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको र महासङ्घमा धेरै वर्ष काम गरेको र 30 वर्षदेखि अनवरत रूपमा चाहिँ एउटा यो भनेको स्वतन्त्रताको पक्षमा लडाइँ लडेको म नै आफै हुँ। त्यस सँगसँगै हाम्रो नेतृत्वमा रहेका धेरै पत्रकार साथीहरू हुनुहुन्छ, श्रमजीवी नै हुनुहुन्छ, जो डे टु डे रिपोर्टिङ गर्ने र श्रमजीवीको मुद्दा बुझेको व्यक्ति हुनुहुन्छ र यङ हुनुहुन्छ र पोलिटिकल्ली पनि त्यस्तो पार्टीभन्दा पनि अझ बढी पत्रकारितामा लागेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले मलाई चाहिँ यो हाम्रो अहिले आएको नेतृत्वमा काहीँ शङ्का छैन। तर बाहिर बसेर गर्ने एउटा सपोर्ट भन्दा पनि नकारात्मक टिका टिप्पणी गर्ने व्यक्तिहरूबाटै खतरा म देख्छु, जसका कारणले हामी पत्रकार महासङ्घ जोगाउँ, लेख्न पाउने अधिकार जोगाउँ, सञ्चार माध्यमलाई जोगाउँ, पत्रकारलाई जोगाउँ, मलाई होइन कि अनि हाम्रो पेसालाई जोगाउँ, लोकतन्त्रलाई जोगाउँ, त्यो नै हामी लागौँ। अब यो लोकतन्त्र नै मास्ने पक्षमा लागेको व्यक्तिहरूले गरिने सोसल मिडियाका एउटा दुईटा टिप्पणीमाथि मैले ठुलो बहस गर्न जरुरी छ जस्तो मलाई लाग्दैन। हाम्रो व्यावसायिक मिडियाले चाहिँ अहिले मिडिया चाहिँ व्यावसायिक र जवाफदेही हुन पर्यो। हाम्रो मिडिया व्यावसायिक र जवाफदेही नभएको कारणले अहिले आउने सोसल मिडियाका यस्ता खालका न्युज होइन, यसले दिने अरू खालका भ्रमहरूलाई चाहिँ चिर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ।
महासङ्घप्रतिको भरोसा बढाउने सवालमा सबैभन्दा धेरै उठ्ने गरेको चाहिँ के हो भने कि सदस्यता शुद्धिकरणको विषय यति धेरै ठुलो पेचिलो बनेको छ कि त्यसलाई सम्बोधन गर्न हर कुनै नेतृत्वले, महासङ्घको नेतृत्वले सक्दैन भनिन्छ। यसमा चाहिँ तपाईँको धारणा के हो?
अब यसमा चाहिँ हामी यो म पनि पत्रकार महासङ्घको केन्द्रीय सल्लाहकारकै रूपमा अहिले भर्खरै म नवनिर्वाचित हुनु अगाडि म केन्द्रीय सल्लाहकारै थिएँ। मैले 3-3.5 वर्ष पत्रकार महासङ्घका गतिविधि हेर्दा हामीले धेरै समय चाहिँ पत्रकार महासङ्घमा दिने सदस्यता र यी पत्रकार हुन् वा होइनन् भन्ने कुरामा नै हामीले समय बर्बाद गरेका छौँ भन्ने मलाई लाग्छ। यो ठुलो समस्या होइन। पत्रकार महासङ्घको विधान छ, विधि छ। एउटा विधि बनाइसकेपछि त्यो विधिभित्र, त्यो विधानभित्र जो त्यसले डिफाइन गरेका कतिपय नीतिभित्र पत्रकार पर्छन् भने त्यो सोच हामीले त्यसलाई चाहिँ ठुलो एजेन्डा नभएर यसलाई त हामीले वेबसाइटमै राखेर चाहिँ पत्रकारले सदस्यता भर्ने सिस्टम बनायो भने यो समस्याको समाधान समस्या हुँदैन भन्ने मलाई लाग्छ। तर अब त्यहाँभित्र बसेर एक कार्यकाल होइन, पटक पटक कार्य समितिमा बसेर सदस्यतालाई गिजोल्ने, अर्कोचोटि म आउँदा चुनाव जित्छु कि जित्दिनँ भनेर हामीले सदस्यताभित्र
हो, मैले सोध्न खोजेको नि कुरा के हो भने निर्वाचित भएर आएको नेतृत्व अथवा कार्य समितिको ध्यान चाहिँ अर्को चुनावमा सदस्यता चाहिँ बढाउन सकिन्छ कि सकिँदैन भनेर हुने गरेको छ भनेर भन्छन् क्या खासमा?
त्यो चाहिँ हामीले अब यो वर्षौँदेखिको समस्या त्यही नै हो। मैले त्यस कारणले म पटक पटक भन्ने गरेको थिएँ, कम्तीमा हामीले पनि एउटा विधानमा के बनाऊ भने एकचोटि कार्य समितिमा गएको व्यक्ति कम्तीमा एक कार्यकाल हो वा दुई कार्यकाल उसले त्यो फेरि पनि उठ्न नपाउने सिस्टम बनायो भने यो समस्या चाहिँ हट्छ। किन हट्छ भन्दा त्यसले त्यहाँभित्र बसेर चाहिँ तपाईँको अनुहार हेरेर उसले सदस्यता दिने नदिने निर्कुल गर्छ नि, त्यो नै हानिकारक छ। हामीले पत्रकार महासङ्घ हो भनेपछि सबैले मेरो पत्रकार महासङ्घ जसले काम गर्छ पत्रकारितामा, हाम्रो पत्रकार महासङ्घ भन्ने अवस्था चाहिँ सिर्जना गर्नुपर्छ। पत्रकारिता बाहेक अरू सबै पेसा गर्ने मान्छे चाहिँ त्यहाँ अट्छ, तर पत्रकारिता गर्ने मान्छेलाई त्यो महासङ्घको सदस्य लिनलाई आकर्षण छैन भनेपछि त्यहाँ केही समस्या त छ नि त। त्यो पनि हाम्रो एकदमै ठुलो यसपालिको ध्यान चाहिँ त्यो पनि त्यसमा पनि जान्छ। किन भन्दा अरू पेसा गर्ने मान्छे त अरू प्लेटफर्महरू छन्, पत्रकार महासंघमा गएर राजनीति गर्नु पर्दैन, पत्रकार महासंघमा गएर पत्रकारको हक हितमा गऱ्यो भने त्यो नेतृत्व यसै स्थापित हुन्छ। त्यहाँ कुनै दलको समर्थन, दललाई समर्थन गर्नुपर्ने होइन कि पत्रकारले समर्थन गर्ने नेता भइहाल्छ नि त। मैले पहिलादेखि नै भन्ने गरेको थिएँ यो। तर अब कस्तो छ भने यसको जग अलिकति कसरी बस्छ त्यो भने आज हाम्रा अग्रजहरूले जति बेला स्थापना गरे पत्रकार महासंघ, त्यति बेला नेपालमा मिसन पत्रकारिता थियो, लोकतन्त्र थिएन, जसका कारणले चाहिँ लेख्न पाउने अधिकार लोकतन्त्रताका लागि लडेका भएको कारणले मात्रै त्यसको स्थापनाको अलिकति भूमिका फरक थियो भने अब अहिले त्यो अवस्था छैन भने हामी अबको यो समय अनुसार चाहिँ परिवर्तन पनि त हुनुपर्छ होला नि त। अहिले न्यू मिडियाको यति ठुलो प्लेटफर्म आइरहेछन्, कुन मिडिया हो कुन मिडिया होइन, होइन एउटा व्यवसायिक पत्रकारिता कुन हो, जवाफदेहिता छ कि छैन, पत्रकारले गर्नुपर्ने भूमिका चाहिँ के हो। अब तपाईँले हाम्रो अहिले म रेडियो कान्तिपुरमा कुरा गरिरहेको छु, यसमा दिने कन्टेन्ट र एउटा सोसियल मिडियामा लिने इन्टरभ्यूमा के फरक छ, यी कुराको भेद चाहिँ आम नागरिकलाई छैन नि त। त्यस कारणले सूचना के हो, समाचार के हो, जनताको नागरिकको सूचनाको हकको कसरी संरक्षण गर्न सकिन्छ, नागरिकको सूचना पाउने अधिकारलाई चाहिँ हामी पत्रकारले सबै सूचना जति सबै कुन सूचना हुन् कुन सूचना होइन भनेको सूचनाभन्दा अरू सूचनाबाट भ्रमित भइरहेछन् भने त्यही भ्रमित समाचारको पछि लाग्ने एउटा झुन्डहरू पनि छन् त। त्यस कारणले यो चिर्न जरुरी छ र नागरिक समक्ष चाहिँ बहस गर्न जरुरी छ कि। त्यस कारणले यो ठुलो अहिलेको अवस्थामा चाहिँ पत्रकार महासंघले गर्ने दायित्व भनेको धेरै छ, तर हामी त्यहाँभित्र फेरि पनि सदस्यता बढाएर घटाएर अर्को पटक नेतृत्वमा पुग्ने होइन, राम्रो काम गर्ने व्यक्ति जहिले पनि नेतृत्वमा पुग्न सक्छ भन्ने कुराको आभास पनि हामी दिलाउँछौँ।
अब अर्को एउटा विषय चाहिँ तपाईँ हामीले लामो समयदेखि बहस गर्दै आएको विषय महिला पत्रकारहरू अर्थात् महिला सञ्चारकर्मीहरूको सङ्ख्या चाहिँ नेपालको पत्रकारितामा तुलनात्मक रूपमा निकै कम भयो र जुन खालको लैङ्गिक समानताका आवाजहरू जसरी उठाउनुपर्छ भनेर भनिएको थियो त्यसमा चाहिँ अझै पनि कमी कमजोरी छ भनेर भनिएको छ। यो विषयलाई चाहिँ अब तपाईँले कसरी हेर्नुहुन्छ?
अब अहिले तुलनात्मक रूपमा सङ्ख्या चाहिँ बढेको छ होइन, तुलनात्मक रूपमा। म त यो विगत 30 वर्षदेखि यही फिल्डमा छु नि त। जति बेला महिला पत्रकार, यो म आज केन्द्रीय अध्यक्षमा निर्वाचित हुँदै गर्दा पत्रकार महासङ्घको पहिलो निर्वाचित केन्द्रीय सदस्य पनि म हुँ, भनेको निर्वाचित है महासङ्घको। अब हेर्दाखेरि त्यो बेला कस्तो थियो भन्दा यो भनेको 58-62को म केन्द्रीय सदस्य हो पत्रकार महासङ्घको। त्यति बेलासम्म पत्रकार महासङ्घमा केन्द्रमा लड्नका लागि भोट दिने लड्ने मान्छे पनि एकदमै एक दुईजना हुन्थ्यो भने भोट दिने भनेको दुई चारजना पार्षद हुनुहुन्थ्यो। अब अहिले हेऱ्यौँ भने हामी देशभरिमा पत्रकारहरूको सङ्ख्या अब हामी साधारण सदस्यले पनि भोट दिने व्यवस्था हामीले गऱ्यौँ, जसका कारणले यतिका धेरै महिलाहरू पनि अहिले सदस्य बन्नु भएको छ, भोट दिनु भएको छ, कार्य समितिमा आउनु भएको छ। म नै केन्द्रमा आएँ, जिल्लामा पनि साथीहरू आउनु भएको छ। यो सकारात्मक परिवर्तन हो। तर म के भन्छु भन्दा अब सङ्ख्या बढ्यो, गुणात्मक वृद्धि हुनु जरुरी छ, भनेको नेतृत्वमा पुग्न जरुरी छ, मिडियाका हरेक न्युज रुमको प्रमुख हुन जरुरी छ। त्यसले के भन्छ भने एउटा व्यावसायिक र जवाफदेही पत्रकारिताको नेतृत्वमा रहेपछि पत्रकारिताको मूल मर्म अनुसार चाहिँ अरू महिला पत्रकारहरूको सङ्ख्या बढ्यो, दिने कन्टेन्ट स्वत अनि लैङ्गिक हुन्छ कि। म आज एउटा मलाई महिलाको लागि के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भनेको म आफैले 30 वर्षसम्म पत्रकारितामा मैले लैङ्गिक रूपमा भोगेका विभेदहरू त मेरा लागि त त्यहाँ पाठशाला हो नि त। त्यो अवश्य पनि मैले गर्ने नीतिहरूमा चाहिँ ती इन्कर्पोरेट हुन्छ भनेको त्यो समावेश हुन्छ। लैङ्गिक रूपमा पछाडि पारिएको वर्गको लागि विशेष ध्यान दिइन्छ, सकारात्मक विभेदको नीति अपनाइन्छ भन्ने भन्छु म। यो महिलाका लागि छुट्टै भन्दा पनि त्यहाँ विशेष प्राथमिकता दिइन्छ। अब अहिले कन्टेन्टमा कुरा गऱ्यो भने अहिले केही कन्टेन्ट वाइज पनि मिडियाले महिलाको इस्युलाई कभरेजहरू गरिराख्नु भएको छ। तर अब कभरेज कस्तो छ त भन्दा हल्का भनेको यो रुट कज के हो त भनेको इन्भेस्टिगेटिभ वेबाट रिपोर्टिङहरू आउन पर्यो। अब अहिले महिलाहरू नेतृत्वमा जान नसक्नुको कारणको रुट कज के हो त भन्दा चाहिँ सोसाइटीले स्वीकार गरेको छैन क्या। सक्षम भनेको चाहिँ हामीले अहिलेसम्म म एउटा इक्जाम्पल दिन्छु, पत्रकार महासङ्घमा अध्यक्षहरू कति बन्नुभयो होइन, तर हामी दुई चारजना मात्रै किन सफल हुनुभयो त, सबै सफल हुनुभयो त। तर फेरि पनि महिला आयो भने ऊ सफलै हुनुपर्छ, यदि भएन भने अर्कोचोटि त्यो महिलाले चान्स पाउँदैन अर्को महिलाले। त्यस कारणले मैले एकदमै धेरै म माथि प्रश्न उठ्छ भनेर पनि मैले 3 वर्षलाई एकदम धेरै ध्यान दिएर काम गर्ने लक्ष्य राखेको छु।
हजुर शर्माज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाल पत्रकार महासङ्घकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्मासँग कुराकानी गरिरहेका छौँ। शर्माज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद धेरै धेरै।
अब मैले तपाईँलाई श्रोताको केही प्रश्नतर्फ लैजान चाहेँ। हामीसँग अलिकति थोरै समय भएका कारण तपाईँबाट मैले संक्षिप्त जवाबको अपेक्षा पनि गरेको छु र श्रोताहरूको केही प्रतिनिधिमूलक प्रश्नहरू मात्र राख्दैछु। किर्तिपुर काठमाडौँबाट सुभाष थापाले सोध्नु भएको छ, मिडियाहरू नै कमजोर हुँदै गएका बेलामा पत्रकारको अधिकार अधिकार भनेर मात्र हुन्छ र भनेर सोध्नु भएको छ।
धन्यवाद धेरै धेरै। जुन मेरो पनि एउटा चासोको विषय थियो, अहिले मिडिया नै धाराशायी भएका छन्, मिडियामा आर्थिक मन्दी छ, मिडियाको सशक्तिकरण गर्न जरुरी छ होइन। मिडिया सञ्चार माध्यम बलियो भयो भने मात्रै त्यहाँ पत्रकारहरू पनि अलि ठुलो आवाजमा बोल्न सक्छन्, काम गर्न सक्छन्। त्यस कारणले मिडियाको संरक्षण गर्नु हामीलाई पनि एकदमै दायित्व छ र राज्यले पनि मिडियामाथि लगानी इन the sense मिडियालाई सपोर्ट गर्नुपर्छ र हामीले प्राइभेट मिडियाहरू पनि हुनुहुन्छ र ती मिडियालाई चाहिँ कसरी अलि सशक्त बनाउने बारे गराउने भन्ने बारेमा पनि हाम्रो पनि एकदम बहसको विषय हुन्छ।
धनकुटाबाट सीताराम राई र सुनसरीबाट श्याम खतिवड़ाले एउटै आशयको प्रश्न राख्नु भएको छ। नेपाल पत्रकार महासङ्घमा राजनीतिक हस्तक्षेप वा राजनीतिक दलहरूको प्रभाव निकै हुन्छ भनेर भनिएको छ, यसलाई अन्त्य गर्ने चाहिँ के पहल गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब त्यो मैले अघि नै भने, यी चुनाव उठ्ने बेलामा यसका यिनका जनवर्गीय सङ्गठनहरूले भनेको जनसङ्गठनहरू जसका चाहिँ मुद्दा चाहिँ यो मिडियाकै मुद्दालाई लिएर काम गर्ने संस्थाहरू, प्रेस चौतारी, प्रेस युनियन होला, प्रेस सेन्टर होला, अरू संस्थाहरूले यो जो चुनावमा उठ्छन् त्यसलाई सपोर्ट वा विरोध गर्ने भएका कारणले आम मानसमा त्यो परेको हो। तर पत्रकार महासङ्घको नेतृत्वमा गइसकेपछि ती एजेन्डा चाहिँ अघि नै मैले भने त्यहाँ चाहिँ पत्रकार मात्रै हुन्छ, त्यो पार्टीगत रूपमा चाहिँ ऊ बायस हुन मिल्दैन, त्यो हुँदैन।
हजुर शर्माज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, कान्तिपुर एफएमलाई पनि।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घकी नवनिर्वाचित अध्यक्ष निर्मला शर्मा। उहाँसँग आज हामीले भर्खरै महाधिवेशनबाट पहिलो महिला अध्यक्षको रूपमा नेपाल पत्रकार महासङ्घमा उहाँ पुग्नु भएको, अब आगामी दिनमा नेपाल पत्रकार महासङ्घले गर्ने काम र अहिलेको जुन पत्रकारिता, प्रेस स्वतन्त्रता लगायतका विषयहरूका सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।